हेलो, हाई, नमस्ते, good morning, welcome back to new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। आज असोज 16 गते विजय दशमीको दिन, आज टिकाको दिन हो, सबैलाई थाहा छँदैछ होइन। हिजो नवमी थियो, आज दशमी अनि दशमी दिन टिका हुन्छ क्या। सो आजको टिकाको साइज चाहिँ 12 बजेको छ, अहिले करिब 11 बजिसकेको छ। म उठेँ, फ्रेस भएँ, रेडी भएँ अनि बुवाहरूले पनि टिकाहरू सब रेडी गरिसक्नु भएको छ। खानासाना सब पाकेर रेडी भइसकेको छ। अङ्कलहरू आइपुग्नु भएको छैन, अङ्कलहरू आउनुहुन्छ होला 12 बजी टक्कै। सो अहिले चाहिँ म रेडी भएर घरको छतमा भ्यूलाई इन्जोय गर्दै, बिहानभरि आज पानी परेको थियो, अहिले चाहिँ पानी रह्यो, मौसम दामीसँग खुल्याएको छ है। त्यही भएर मेरो अनुहारमा तपाईँले फेस देख्नुभयो, फेस पनि चमक देख्नुभयो होला। सो पछाडि भ्यू पनि दामी छ आज है, त्यो पुरै खुलेको भएर धानहरू पुरै पाक्ने बेला भइसकेको छ, काहीँ काहीँ पहेँलो पहेँलो भइसकेको छ। सो अब हामी मम्मीहरू पनि लडाइरहनु भएको छ, एउटा फ्यामिली फोटो खिच्छौँ सुरुमा, त्यसपछि हामी टिका लगाउँछौँ, अनि फेरि पनि फ्यामिली फोटो खिच्छौँ। यो भनेर त याद हो नि त नि। सो त्यही भएर let's see guys, आजको सबै दिनहरू तपाईँहरूलाई देखाउने छु। सो भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। सो मलाई यसै गरी अगाडि बढ्न मोटिभेसन मिल्नेछ। Let's see है त। बहिनी फोटो खिच्न आइसक्यो, भाइ पनि आइरहेछ। अब मम्मी बुवाहरू आउनुहुन्छ अनि त्यसपछि वेट गरेर यति यही लाएर फोटो खिच्ने त नहेर्ने, नयाँ नयाँ लुगा नलाउने।
अर्को नयाँ लुगा लगायो भने सकिगयो।
ल ठिक छ।
यो त आजको लागि टिका लाउने जेलसम्म मात्र हो। भोलि लाउँछु क्या।
अब जुत्ता नयाँ किनेको तैँले?
अँ, राम्रो छ है।
छ राम्रो।
होइन, अर्को लुगा भोलि लाउनुपर्छ क्या, आज त यही हो। बुझिस्?
ए भोलिलाई पनि नयाँ रहेछ, यसलाई फाइदा रहेछ, मजै मज। मुसुक्क हाँस्दै ल चलपल दिँदै होइन। मम्मीको नि आज नयाँ लुगा आयो है, मोबाइल पनि देखायो, नयाँ मोबाइल पनि नयाँ, मम्मीको लुगा पनि नयाँ। बुवा आउनुभयो ल, आमा नयाँ के भन्छ त्यसलाई, नयाँ स्टकोट, नयाँ सर्ट, अब जुत्ता पनि नयाँ, फेसमा छुट्टै चमक। आमा, हाम्रै हो, हामी दाजुभाइ हो, गरिब भने हेर्नु एकदम। यो पनि एउटा टी सर्ट, एउटा प्यान्ट र चप्पल लाएर बस्यो। म पनि सधैँ लाउने सर्ट, सधैँ लाउने सर्ट, सधैँ लाउने प्यान्ट, जुत्ता पनि भाइको मेरो त झन्, म झन् गरिब, यस्तो अवस्थामा बस्यो।
मेरो दाइ यो प्यान्ट
अब यहाँ हेर्नुपर्छ छोरी यस्तो आमा नयाँ चप्पल। अब आमा झन् हेर्नु कुरा साध्यै भएन है आमा। अब बाको त कुरा गर्नै पर्दैन, जुत्ता नयाँ, स्टकोट नयाँ, टोपी नयाँ, लुगै नयाँ।
लुगै नयाँ हो क्या?
ठिकै छ, दसैँ लागेको रहेछ। सो अहिले चाहिँ हामीले फोटोसुटको काम सकायौँ टिका लाउनुभन्दा अगाडि। अब हाम्रो टिकाको साइड भयो भन्नु पऱ्यो, 11 बजेर 40 मिनट गयो अहिले। सो अबको 13 मिनटपछि हाम्रो टिका साइड छ, टिका लाउँछौँ। टिका लगाएपछि फेरि हजुरको सामु मेरो यो लुक्स लिएर आउनेछु है त। Let's see. यहाँ देख्न सक्नुहुन्छ पुरै जमराहरू अग्लो भएर पुरै लडिसकेको छ, हामी दियो बालिसक्यौँ। सो अब टिका लाउँछौँ। सो गाइज, मैले तपाईँलाई भनिसकेको थिएँ अघि म टिका लगाएर आउँछु भनेर। सो म आइसकेँ, टिका सिका लगाएँ होइन। टिका अलिकति फेसमा चमक प्लस रातो पनि देखायो होला। माथि हाम्रो चाहिँ दसैँ टिका ठुलो तरिका लगाइन्छ। यो हाम्रो जमरा, दसैँमा चाहिँ टिका लगाएपछि अनिवार्य रूपमा जमरा रहनुपर्छ कि जमराको चाहिँ छुट्टै एउटा आफ्नो इतिहास रहेको छ। सो यो लगाएपछि दसैँ आए जस्तो फिल हुन्छ। अब हामी खाना खान्छौँ। एकचोटि त खाइसक्यौँ, म फेरि दोहोऱ्याएर खान्छु किनकि 12 बजिसक्यो नि त नि। अनि खाना खाएर अङ्कलहरू पनि आइरहनु भएको छ अरे, उहाँहरूलाई एकछिन वेट गर्छौँ, उहाँहरूको हातबाट टिका लाउँछौँ अनि उहाँहरूले हामीसँग एकैछिन खान्छौँ खाना। त्यसपछि बाहिर म चाहिँ आज बजार निस्किन्छौँ। बजारमा आज चाहिँ तपाईँहरूलाई स्पेसल कुराहरू देखाउने छु। Let's see है त, हेर्दै गर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। म अहिले गोठमा छु, गोठमा चाहिँ बस्तुलाई पानी खुवाउन आएको। अब आज त घरमै मान्छे टन्नै आएको हुन्छ नि त नि, अङ्कलहरू सबै घरमा आइसक्नु भएको छ अनि मम्मीहरूलाई तल पठाउने कुरा भएन। सो त्यही भएर म र भाइ चाहिँ पानी खुवाउन भन्दाखेरि आएको, पानी खाइरहेछ बस्तुले, पुरै खाइरहेछ। यो एउटै पानी खुवाएको चाहिँ चाँडो हुन्छ भनेर कि, कुनै पनि कामलाई धेरै समय लाउने कुरा भएन नि त नि, त्यही भएर चाँडो हुन्छ भनेर एउटैमा दुइटा राखिदिएको। तर अलिकति सानो हुन्छ होला भाँडा चाहिँ, के छ केही छैन तै पनि। सो गाइस, अहिले हामी दाजुभाइ चाहिँ बजार आइसकेका छौँ। मैले हजुरलाई भनेको थिएँ हामी बजार आउँछौँ भनेर, अहिले बजार आयौँ। बजार आएर सुरुमा चाहिँ बुवाको मोबाइल बनाउनु थियौँ, त्यहाँ स्कुल रोडमा एउटा मात्र मोबाइल पसल खुलाएर रहेछ, त्यहाँ मोबाइल बनाउनु थियौँ। त्यसपछि अहिले हामी नारायणी मलमा आएको छौँ है। पछाडि देख्न सक्नुहुन्छ यहाँ मेन रिजन आएको चाहिँ म पैसा झिक्न आएको हो होइन। एटिएम चलाएको छैन भन्ने कुरा हो। म लगातार दसैँपछि यहाँ दुई तिनचोटि आइसक्यो, तिनचोटिसम्म एटिएम चलाएको छैन कि। सो आज चलाएको थिएँ, हेरौँ let's see के हुन्छ। आज चाहिँ चलेको छ लाग्छ एटिएम पक्कै पनि। आजै चलाइरहेछ, प्लिज टेक your card भन्छ। अब अर्को ब्याङ्क जान्छौँ, त्यहाँ चाहिँ चलाइ हुनसक्छ है त। त्यसमा आयो भने त पैसा काट्दैन भनेर म यहाँ आएको। यहाँ काम चलेन, उतापट्टि प्रभु ब्याङ्क छ, त्यसमा छिर्छु है त म।
चल्छ चल्दैन थाहा छैन। फाइनली यहाँको एटिएम चाहिँ चल्यो है। ट्रान्जेक्सन प्रोसेस भइरहेको छ। यहाँ पैसा आउँछ होला है, यहाँ पैसा आउँछ। एटिएम काम सक्यो। एटिएमसँग त फाइनली पैसा झिकेँ। 4-5 दिनको वेटपछि आज बल्ल पैसा झिक्नु भएको थियो। यो नि एटिएम चलाएको थिएन कि पहिला। यहाँ पनि म 3-4 चोटि आइसकेको थिएँ म, तर चलाएको थिएन, आज चाहिँ चल्यो। सो अब यहाँ निस्किन्छौँ है त। यहाँबाट हामी बस पार्क जान्छौँ। बस पार्क चाहिँ मम्मीहरू भोलि मामाहरू जानको लागि गाडी बुझ्नु छ, अनि त्यसको टिकट पनि काट्नु छ कि मामाहरू चाहिँ विराटनगर जानुहुन्छ। सो त्यही भएर 3वटा टिकट काट्नु छ। त्यो अब हामी बस पार्क निस्किन्छौँ है। सो अहिले चाहिँ हामी चाहिँ बस पार्क जानुभन्दा अगाडि चाहिँ आज बेलुका दाजुभाइ मुभी हेर्ने हो कि भनेर टिकट बुझ्नलाई जान लागेको छु माथि। मुभी बलिदान समीर भट्टको। सो एकदमै हाइप आएको मुभी हो होइन। कस्तो छ, टिकट छ कि छैन, आज टिका दिन हो होइन। सो माथि बुझ्छौँ, पाइयो भने बेलुका 6 बजी 9 बजीसम्म सो हेर्छौँ, हेरौँ के हुन्छ है त। हामी चाहिँ अहिले केमा छौँ, लिफ्टमा छौँ है त। लिफ्ट खोल्यो। सो टिकट हामीले पाइसकेका छौँ फाइनल्ली होइन। टिकट चाहिँ हाम्रो कुन कुन परेछ भने बीको 2 अनि बीको 1 हाम्रो भागमा परेछ यो। सो टिकट लिइहाल्यौँ, बेलुका मुभी हेरिन्छ। अब हामी यहाँबाट सिधै बस पार्क जान्छौँ है त टिकट बुझ्नलाई। ओहो, तल ओर्लिनु पर्ने, यहीँ ओर्लेछौँ। एक स्टेप तल ओर्लिनु पर्ने हामी होइन, यहीँ ओर्लेछौँ। कताबाट जाने? यताबाट जाने, यताबाट जाने, यताबाट। अलि हिँड्नु पनि पर्छ नि त, मासु खाना ज्यान ठुलो भइसक्यो, ज्यान घटाउनु पऱ्यो नि त नि। बस पार्क गएको त्यो मान्छे भेट्नु पऱ्यो, मान्छे भेट भएन होइन। अब हामीलाई दुई तिनवटा काउन्टरमा गएँ म, लगभग अब आधी घन्टापछि आउनु भनेको छ बस पार्कबाट। सो त्यही भएर अहिले चाहिँ हामी मोबाइल लिन आइसकेको छ। हामीले यहाँ मोबाइल बनाउनु दिएको थियौँ, मोबाइल बनेको बनेको थाहा छैन होइन। आयो बनिसक्यो होला, आधा घन्टापछि आउनु भन्नुभएको थियो, यहाँ पनि बनिसक्यो हुनुपर्छ पक्कै पनि। सो गाइज, अहिले हामी फिल्म हेर्न हल आइपुगिसकेका छौँ। एक्साइटमेन्ट छुट्टै छ, रमाइलो पनि फिल भइरहेको छ। टिका दिन आज पहिलोचोटि फिल्म हेर्न आएको दाजुभाइ। बस पार्कको टिकट पनि पाइयो। अनि यहाँ चाहिँ आउनुभन्दा अगाडि चाहिँ हामीले मोमो एक प्लेट खाएर अनि आयौँ। हामी लिफ्टबाट जान्छौँ होइन। सो हामी अहिले हल प्रवेश गरिसकेका छौँ। हामी अहिले वेटिङमा बसिरहेको छौँ दुईजना दाजुभाइ। तेरो फर्स्ट टाइम होइन मुभी? भाइको आज फर्स्ट टाइम, मेरो त अब धेरै टाइम भइसक्यो, दाजुभाइको पनि आज फर्स्ट टाइम हो। अब हामी यहाँ केही समय वेट गरेपछि यहाँबाट हामीलाई दाहरूले माथि लानुहुन्छ अरे। दुइटा हल छ कि यतापट्टि एउटा हल, यतापट्टि एउटा हल, दुइटा हल छ। हाम्रो चाहिँ यतापट्टि साइडको हलमा पर्छ भन्नुभएको छ। हेरौँ, अरू मलाई थाहा टिकट यहीँ हजुरलाई देखाएँ, त्यही हो है त। हलभित्र छिरेपछि फेरि देखाउने छ। फाइनली हाम्रो पालो आयो अब हलभित्र छिर्ने। सो हामी अहिले अवस्थामा छौँ, तर हल खुलेको छैन जस्तो छ। पपकर्न लिइहाल्यौँ। अनि के भन्छ होला ले, चिप्स पनि लिइहाल्यौँ, पानी पनि लिइहाल्यौँ। अबको 2-3 मिनटभित्र मुभी सुरु हुन्छ, अनि मुभीको आनन्द लिनुपर्छ है त। अहिले सानो सानो क्लिप देखाउँछु, हेर्दै जानु होला। तर चिप्स पनि मिठो छ। सो गाइस, टक्कै मुभी सकियो। मुभी चाहिँ फर्स्ट हाफ चाहिँ एकदमै बोर लाग्दो लाग्यो मलाई। त्यसपछि सेकेन्ड पार्ट चाहिँ दामी लाग्यो, एक्सन, फुल्ली एक्सन थियो है। एकछिन पनि माइन्ड फ्रेस भयो। अब हामी यहाँबाट सुरुमा निस्किन्छौँ, लिफ्टभित्र छौँ होइन। लिफ्ट खुल्छ अब है, 1 2 3 खुल्यो नि त होइन। अब हामी बाइक स्टार्ट गर्छौँ, त्यसपछि आज चाहिँ बजारको नाइट भ्यू पनि लिन्छौँ हामी। त्यो झिलिमिलीहरूको त्यो अस्ति हजुर देखाउँछु भनेको थिएँ, त्यो देखाउन पाएको थिइनँ, मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ। सो आज हेर्छौँ। तपाईँ पनि है मायालु, यसको साथ अब अगाडि निस्किन्छ है त। ल सो गाइस, अहिले हामी स्कुल आइसकेका छौँ मुभी सकाएर। स्कुल रोडको भ्यू देख्न सक्नुहुन्छ, क्या मजाको छ है। पछाडि पुरै लाइटै लाइट। अब एकछिन भ्यूलाई मजाले इन्जोय गर्छौँ होइन। मेरो चाहिँ फर्स्ट टाइम हो क्या यो हेटौँडामा जन्मेर हेटौँडा हुर्के पनि मैले स्कुल रोडको यसरी भ्यू हेरेको चाहिँ मेरो फर्स्ट टाइम हो। यहाँ एक ठाउँ छ, त्यसपछि उता सङ्गम चौक पनि यस्तै बवाल भ्यू छ, त्यो पनि देखाउँछु मैले है। दामी भ्यू आएछ है यहाँबाट हेर्दाखेरि त, है खतरा देख्दो रहेछ हौ। मैले खालि त्यो भिडियोहरूमा देखिरहेको थिएँ, तर रियलमा चाहिँ देखेको थिइनँ कहिले पनि। आज फर्स्ट टाइम देखिरहेको छु यो।
Backyard parties in sight, under neon skies that light up the night. Yo, hit the boulevard, hit a tire screech. Soundtrack of the streets with that funk and reach. Got my shades on, keeping it classy, not fast. Rolling like a 79, we're built to outlast. Ayo, West Coast, let's groove till we drop. Souls keep singing, let the bass lob. BBQs to moonlit tides, we shine bright on this retro ride that defines our life. Ooh yeah.
आजबाट चाहिँ दसैँ सक्यो भन्नु पऱ्यो, किनकि टिका लगाएपछि त खासै त्यस्तो अर्थ त हुँदैन। अनि अब अरू कुरा, अहिले म घर आइसकेँ। अब भोलिबाट चाहिँ घरमा एक्लै बस्ने अवस्था 3-4 दिन, किनकि बुवाहरू मामा जानुहुन्छ, बुवा उता सिन्धुपाल्चोक अनि मम्मीहरू विराटमा मामा जानुहुन्छ। सो भोलिबाट चाहिँ एक्लै हुन्छु घरमा। अब त्यही हो, भोलिबाट सबै काम आफैले गर्नुपर्छ। मैले अब आजको भ्लग यहीँ अन्त्य गरेँ। सो पुनः भोलि बिहान भेटौँ। Let's guys है त।